यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन, आज हामी तपाईहरु माझ अत्यन्तै दुःख लाग्दो खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। विश्वव्यापी रूपमा चाइनाबाट फैलिएको कोरोना भाइरसले हिजोसम्मको तथ्याङ्क अनुसार नेपालमा 5 जनालाई कोरोना संक्रमण भेटिएको थियो। आज मात्रै स्वास्थ्य मन्त्रालयका अनुसार बुटवल सैना मैना घर भएका दुबईबाट करिब 10 दिन पहिले आएका 34 वर्षीय युवकको आज बुटवल अस्पतालमा मृत्यु भएको छ। पछिल्लो अपडेट अनुसार नेपालमा पनि कोरोना भाइरसले निकै नै आतंक मचाइरहेको छ भने दिन प्रतिदिन नेपालमा पनि कोरोना भाइरस संक्रमण बढ्दो क्रममा देखिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले हालसम्म संसारभरिमा 25,000 भन्दा बढीको ज्यान लगेको छ भने 5 लाख भन्दा धेरैमा कोरोना संक्रमण भेटिएको पुष्टि भएको छ। नेपाल सरकारले नेपालमा कोरोना भाइरस भित्रिसकेपछि एक हप्तादेखि पुरै देशलाई लकडाउनमा राखेको छ भने लकडाउन गर्दा गर्दै पनि नेपाली सर्वसाधारण जनमानसहरू बाहिर नछोड्दा कोरोना भाइरसले अझै आतङ्क मचाउने देखिएको छ। हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमण 5 जना निस्केका छन् भने एकजनाको आज मात्रै बुटवल अस्पतालमा कोरोना अस्पतालमा मृत्यु भएको पुष्टि गरेको छ। मात्रै बागलुङकी बेल्जियमबाट आएकी 19 वर्षीय युवतीमा कोरोना भाइरस संक्रमण देखिएको थियो भने आज पनि बुटवल सैना मैना घर भएका 34 वर्षीय दुबईबाट आएका पुरुषको बुटवल कोरोना भाइरस अस्पतालमा मृत्यु भएको हो। कोरोना भाइरसकै त्रासका कारण भारतबाट नेपाल आउने यात्रुहरू बीच बाटोमै अल्पत्र परेका छन्। नेपालमा कोरोना भाइरसबाट संक्रमण हुने पहिलो व्यक्ति चाइनामा पढ्दै आएका एक स्टुडेन्टमा देखिएको थियो भने उनलाई उपचार गराई निको समेत गराइएको थियो। हिजोसम्मको तथ्याङ्क अनुसार नेपालमा 5 जनालाई कोरोना संक्रमण देखिएको हो भने आज मात्रै एकजना सैना मैना बुटवल रूपन्देहीका 34 वर्षीय पुरुषको निधन भएको स्वास्थ्य मन्त्रालयले भर्खरै मात्रै सार्वजनिक गरेको छ। दर्शकबिन, तपाईँ पनि यदि कोरोना भाइरसबाट बच्न चाहनुहुन्छ भने सरकारको नियमलाई पालना गर्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँमाझ आउनेछौँ। नमस्कार।